सामुदायिक वन उपभोक्ता महासंघ नेपालका संघीय अध्यक्ष ठाकुर भण्डारीले तीन तहका सरकारका बीच आपसी समन्वयका अभावमा सामुदायिक वन समूहहरूमा मारमा परेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सहित विभिन्न संस्थाको संयुक्त आयोजनामा बिहिबार दाङ देउखुरीको भालुबाङमा आयोजना गरिएको सामुदायिक वन अधिकार सुनिश्चितता कार्यक्रमको प्रदेश स्तरीय समीक्षा तथा सामुदायिक वनका सवालमा समन्वयात्मक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संघीय अध्यक्ष भण्डारीले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा। सामुदायिक वन उपभोक्ता महासंघ नेपालका संघीय अध्यक्ष ठाकुर भण्डारीले तीन तहका सरकारका बीच आपसी समन्वयका अभावमा सामुदायिक वन समूहहरूमा मारमा परेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सहित विभिन्न संस्थाको संयुक्त आयोजनामा बिहिबार दाङ देउखुरीको भालुबाङमा आयोजना गरिएको सामुदायिक वन अधिकार सुनिश्चितता कार्यक्रमको प्रदेश स्तरीय समीक्षा तथा सामुदायिक वनका सवालमा समन्वयात्मक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संघीय अध्यक्ष भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले तीन तहका सरकारले बनाएका वन नीति तथा कानूनहरू बाँझिँदा सामुदायिक वन समूहहरू एकदमै मारमा परेको उल्लेख गर्नुभयो। अध्यक्ष भण्डारीले संविधानसँग संघीय ऐन, संघ ऐनसँग प्रदेश ऐन र प्रदेश ऐनसँग स्थानीय ऐन बाँझिएको उल्लेख गर्दै उहाँले अब तिनै तहका सरकारले बनाएका ऐनलाई सच्याएर नबाझिने गरी बनाउन आग्रह गर्नुभयो। अध्यक्ष भण्डारीले समुदाय बलियो भए संघ, प्रदेश र स्थानीय सरकार आफै बलियो हुने बताउनुभयो। उहाँले संविधानमा समाजवाद लेख्ने तर अधिकार भने सबै केन्द्र, प्रदेश र स्थानीय सरकारले मात्रै राख्ने प्रवृत्तिले लोकतन्त्र बलियो हुन नसक्ने ठोकुवा गर्नुभयो। उहाँले सरकारले सामुदायिक वनलाई नियमन गर्न आवश्यक रहेको बताउँदै वनको आम्दानीमाथि विभिन्न नाममा कर लगाएर लुट्न नपाइने बताउनुभयो।
वनका कार्ययोजना, स्थानीय वन ऐन कुनै फेको फन्डले, कुनै संस्थाले, कुनै परियोजनाले बनाएको होइन। त्यो स्थानीय समुदायले, स्थानीय सरकारले गरेको विषय हो। हाम्रो भूमिका भनेको मात्रै सहजीकरण हो। यो विषयमा हामी भाषागत रूपमा चाहिँ म आफूले सच्याउन चाहन्छु। त्यो हामीले बनाएका होइनन्। सामुदायिक वनका वन ऐन पनि हामीले बनाएको होइन, स्थानीय वन ऐन पनि हामीले बनाएको होइन। हामीले त्यसमा केही सहजीकरण गरेको हो। त्यसमा जुन ढङ्गले हामी अगाडि बढ्यौँ, अब यसलाई बाजिएको छ। संविधानसँग सङ्घीय ऐन, सङ्घीय ऐनसँग प्रदेश ऐन, प्रदेश ऐनसँग स्थानीय ऐन बाजिएको छ। हामीले यसलाई चाहिँ अब नबाजिने गरेर सहज ढङ्गले कसरी जान सकिन्छ त्यो बनाउनुपर्छ। कानुन दुईटा ढङ्गले बनाएको हामी अभ्यस्त छौँ। एउटा अभ्यास गरेर कानुन बनायौँ, एउटा कानुन बनाएर लागू गऱ्यौँ।
अध्यक्ष भण्डारीले सामुदायिक वनको आम्दानीको 25% वन व्यवस्थापन र बाँकी रकमले सामुदायिक विकासमा खर्च गर्नुपर्ने अवधारणा अनुसार काम गर्दै आइरहेको उल्लेख गर्दै उहाँले बिना कर्मचारी, बिना तलब सामुदायिक वन समूहहरूले शिक्षक र स्वास्थ्य कर्मीहरूलाई पाल्दै आइरहेको थुप्रै उदाहरण रहेकाले तिनै तहका सरकारले सामुदायिक वन समूहका सवालमा सहयोगी बन्न आग्रह गर्नुभयो। सामुदायिक वन महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कल्पना भण्डारीको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै संघीय वन मन्त्रालयका सहसचिव तथा रेड कार्यान्वयन केन्द्रका प्रमुख नवराज बुढासैनीले सामुदायिक वन समूहको संरक्षण तथा सम्वर्धनका सवालमा तिनै तहका सरकार एक ठाउँमा उभिन जरुरी रहेको बताउनुभयो। उहाँले दिगो वन व्यवस्थापनका माध्यमबाट सामुदायिक वन समूहहरूलाई सक्रिय तथा आत्मनिर्भर बनाउन संघ, प्रदेश र स्थानीय सरकारसँगै तल्लो तहसम्म एउटै बुझाइ कायम गर्न समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। सहसचिव बुढासैनीले सामुदायिक वन समूहको व्यवस्थापनका सन्दर्भमा प्रदेश सरकार थप जिम्मेवार रहेको र स्थानीय तहले आवश्यक समन्वय र सहजीकरण गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
दिगो वन व्यवस्थापनको सन्दर्भमा साझा बुझाइ बनाएको छौँ र सरकारवालाहरूको साझा बुझाइ बनेर आएको मापदण्ड कार्यान्वयनको सन्दर्भमा चाहिँ हामी सबैजना एक ठाउँमा उभिएको अवस्था छ र यो चाहिँ तलैसम्म एकै ठाउँमा उभिनुपर्ने अवस्था छ, नत्र भने हाम्रो वनको स्रोत चाहिँ उपलब्धिपूर्ण बनाउन सकिएन। वन स्रोत चाहिँ 45% वन छ, तर विदेशबाट काठ आइरहेको छ।
किन भन्ने खालको प्रश्न उठेका छन्। त्यसले गर्दा यो दिगो वनस्थापनको मापदण्डलाई एकरूपताका साथ अगाडि बढाउनु पर्नेछ।
यस्तै कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव मोहन काफ्लेले विगतमा एकल सरकारको अभ्यास गर्दै आइरहेको अवस्थामा तीन तहका सरकारका कानूनहरू परिपालना गर्नुपर्दा कानूनी जटिलता र चुनौती बढ्दै गएको बताउनुभयो। उहाँले सामुदायिक वनका सवालमा संविधानमा व्यवस्था गरिए अनुसार एकल अधिकार र साझा अधिकारका विषय संघीय ऐन, प्रदेश ऐन र स्थानीय तहले बनाएका कानूनहरू एक आपसमा बाझिँदा समस्या उत्पन्न भएको बताउनुभयो। सचिव काफ्लेले अब स्थानीय सरकारले कानून बनाउन संघ प्रदेशले बनाएका कानूनहरू नबाजिने गरी बनाउन सुझाव समेत दिनुभयो। उहाँले सामुदायिक वनका सवालमा प्रदेश सरकार मात्र नभई संघ र स्थानीय तह पनि थप गम्भीर हुन आवश्यक रहेको बताउनुभयो।
सङ्घ, प्रदेश, स्थानीय सरकार, हामी एकल सरकारको चाहिँ प्र्याक्टिस गरिरहेका निकायहरू होइन, संस्थाहरू, पछि तीन तहको सरकारका कानुनहरू चाहिँ परिपालना गर्नु पर्दाखेरि कता कता हामी आफै पनि अनभिज्ञ जस्तो होइन, तिनै तहका कानुनहरूको चाहिँ विषयमा पूर्ण जानकारी पनि नभए जस्तो र कतिपय प्रक्रियागत चाहिँ जटिलताहरू त्यहाँभित्र आउने यो कारणले गर्दा पनि चाहिँ हामी यहाँहरूले अपेक्षा गरे जस्तो पनि भएको छैन, सरकारले अपेक्षा गरे जस्तो पनि भएको छैन, स्थानीय सरकारले प्रदेश सरकारले अपेक्षा गरे जस्तो अवस्था पनि भएको छैन। र संविधानमा भएका एकल अधिकारका जुन विषयहरू छन् ती एकल अधिकारका विषयहरू भनेको के हो भने तत्तत् तहले नै कानुन बनाएर कार्यान्वयन गर्न पाउने विषयहरू हुन् ती।
वन महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष हुमनाथ भट्टराईको स्वागत मन्तव्य तथा विषय प्रवेशबाट सुरु भएको कार्यक्रममा बोल्ने वक्ताहरूले संघ, प्रदेश र स्थानीय तहले बनाएका कानूनहरू बाझिँदा काम गर्न कठिनाई भएको बताएका छन्। उनीहरूले संघ सरकारले वनका सवालमा थुप्रै अधिकार आफूसँग मात्र निहित गरेकै कारण विभिन्न नीतिगत समस्या भोग्नु परेको उदाहरणहरू समेत दिएका थिए। वक्ताहरूले सामान्य रुख काट्न समेत संघ सरकारले निर्णय गर्ने परिपाटीले स्थानीय स्तरमा जटिलता उत्पन्न भएको बताएका थिए। कार्यक्रममा सुनवल नगरपालिकाका प्रमुख विमला अर्याल, बाणगंगा नगरपालिकाका प्रमुख चक्रपाणी अर्याल, मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराई, दङ्गीशरण गाउँपालिकाका अध्यक्ष शम्भु गिरी, कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकाल, प्रदेश वन निर्देशनालयका प्रमुख यज्ञ मूर्ति खनाल, वन महासंघका केन्द्रीय उपाध्यक्ष मोहम्मद करखा, महासंघ केन्द्रीय सचिव दिल्ली गिरी, कपिलवस्तु डिभिजन वन कार्यालयका प्रमुख राजु छेत्री र वन महासंघका दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषाल लगायतका वक्ताहरूले आफ्नो भनाई राख्नु भएको थियो। सो अवसरमा सामुदायिक वन अधिकार सुनिश्चितता कार्यक्रमको अवस्था लगायतका विषयमा प्रस्तुतिकरण गरिएको थियो। उक्त कार्यक्रमका विषयमा कार्यक्रम अधिकृत डाक्टर अर्जुन चापागाईले प्रस्तुतिकरण गर्नुभएको थियो। हाल सामुदायिक वन अधिकार सुनिश्चितता कार्यक्रम देशभरका 52 जिल्लाका 127 पालिकामा सञ्चालन गरिएको छ भने लुम्बिनी प्रदेशको 10 जिल्लाको 24वटा पालिकाको 831 वन समूहमा लागू गरिएको कार्यक्रम अधिकृत चापागाईले जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन महासंघका लुम्बिनी प्रदेश महासचिव शोभाकर सापकोटाले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।